सब कार्यालय हाम्रो यो दुईवटा कार्यालय दुईवटा राखेको छ। म उता बस्छु, सहायक यता बस्नुहुन्छ। गणना माथि गएर।
म यो हेरेर अनि तपाईँसित कुरा गर्छु के
माथि माथि नदिनु ल, तपाईँहरू एकछिन ल।
अहिले चाहिँ देशभरि मतगणना कार्य शिथिल भइराखेको सन्दर्भमा र विशेषतः म यता आएको चाहिँ रङ्गेली नगरपालिकाको मतगणना स्थगित भइराखेको थियो, त्यसलाई खुल्ने सन्दर्भमा म अहिले आएको हुँ।
हजुर।
र यहाँ आएर हेर्दा पनि के देखियो भने निर्वाचन आयोगको लक्ष्य 5 गतेभित्रमा 30 गते निर्वाचन भएका सबै स्थानीय तहको मतगणना परिणाम निकाल्ने हो।
हजुर।
यही तरिकाबाट जाने हो भने 15 पुग्ने जस्तो स्थिति देखियो। त्यो आयोगको लागि र तपाईँ यहाँ जुन मासले भनिराखेको छ यो सबैको लागि शोभनीय कुरो होइन।
होइन।
त्यसकारण अहिले जति ठाउँमा मतगणना भइराखेको छ आजैदेखि अरू 4वटा थप अहिले 4वटा ठाउँमा भइराखेको छ र अरू 4 भन्दा बढी अब हाम्रो आग्रह चाहिँ अरू 6 ठाउँमा थपियो भने 5 गतेभित्रमा मतगणना कार्य सम्पन्न हुन्छ भन्ने छ।
हजुर। हजुर।
यसको निम्ति उहाँहरूले चाहिँ दुईटा समस्या भनेर देखाउनु भएको छ।
हजुर।
एउटा अलिकति यो कर्मचारीको इन्सेन्टिभको विषय, त्यसमा अहिले आयोग एकदम सकारात्मक छ। हामीले जे निर्णय गरेका छौँ अथवा यसलाई छिटो गर्नको निम्ति जे नयाँ निर्णय गरिदिनुपर्छ त्यसको निम्ति आयोग अत्यन्त सकारात्मक छ। उहाँहरूसित समन्वय गरेर हामीले त्यो काम गर्छौँ र यसमा 3वटा पक्ष छन्। एउटा म कर्मचारीको पक्ष छ, म सबै आम कर्मचारी साथीहरू जो यो कार्यमा खटिनु भएको छ उहाँहरूले अहिलेसम्म राम्रो काम गरिरहनु भएको छ, तर अझै थप राम्रो काम गर्नको निम्ति तपाईँहरूले मलाई के कति सुविधा छ भन्ने होइन, मेरो के कर्तव्य छ भन्ने हिसाबले काम गर्न जरुरी छ। यो मासले भनेको र तपाईँहरूले भनेको विषय पनि त्यही नै हो। यद्यपि तपाईँहरूको सुविधामा बढोत्तरी गर्नको निम्ति हामी तयार छौँ। दोस्रो, अत्यन्त सानातिना विषयमा पनि विवाद हुने र अलिकति झन्झट हुने, अलि लामो लाग्ने प्रक्रिया भइराखेको छ। यसलाई पनि जो अहिले आम मतदाताले आफ्नो अभिमत दिइसक्नु भएको छ मात्रै गणना गरेर हामीले यो नतिजा निकाल्दिन मात्रै बाँकी छ। अब यो गणना गरेर नतिजा निकाल्नको निम्ति पनि यो आम नागरिकहरूको, आम मतदाताहरूको धैर्यताको बाँध फुट्ने स्थिति भएको हुनाले त्योभन्दा अगाडि नै गर्नुपर्छ भन्ने सन्दर्भमा सानातिना विषयमा विवाद नगरिकन एकले अर्कालाई विश्वास गरेर अगाडि जानको निम्ति मैले आग्रह गर्दछु। त्यो जरुरी पनि छ र यहाँहरूले पनि तदनुसारको समाचार सन्देश सम्प्रेषण गरिदिनको निम्ति म अनुरोध गर्दछु।
अनि प्रमुखज्यू,
आयोगको तर्फबाट केही छ भन्नु?
जस्तो हिजो एमाले होइन, हामीलाई त त्यस्तो छैन, त्यसरी आरोप लगायो कसरी चाहिँ त्यो आयो कुरा
तपाईँलाई के लागिरहेको छ? हो त्यही त, तपाईँलाई जे लागेको छ त हामीलाई पनि त्यही लागेको छ। तपाईँलाई धाँधली गरेको लागेको छ भने तपाईँले अहिले पुष्टि गर्नुहोस्, होइन?
होइन? त्यो आरोप लगाएको चाहिँ नि साथी किन त्यस्तो आयो?
त्यही कसले के आरोप लगायो त्यो आयोगले हेर्दैन, आरोप कसले के लगाइरह्यो।
हजुर,
सबैलाई सबै कुराहरू गर्ने छुट छ। के चाहिँ छुट छैन भने बिना प्रमाणित गरेका कुराहरू बोलेर आफ्नो प्रतिष्ठा, आफ्नो मर्यादा, आफ्नो उचाइ घटाउने कुरा जसले गर्दछ उसका लागि त्यो उसैले जवाफ दिनुपर्ने विषय हो। आयोगको सन्दर्भमा यो निर्वाचन हामी सबैले खटेर अत्यन्त शान्तपूर्ण, सौहार्दपूर्ण वातावरणमा सम्पन्न गरेका छौँ। यो जस आयोगले एक्लै गरेको भनिरहेको छैन, यसमा दलहरूको तत्परता छ, तपाईँहरू सबैको खबरदारी छ, आम नागरिक समाजको चाहिँ एकदम सुझबुझपूर्ण दबाब छ र हामीले हाम्रो संवैधानिक जिम्मेवारी पुरा गरेका छौँ। सरकार, सुरक्षाकर्मी सबै खटेको छ। त्यसै यो कसैले गरो वा गरेन होइन।
त्यो भनेपछि त एमालेको आरोप चाहिँ निराधार हो, होइन त?
त्यसकारण अब यो तपाईँहरूले जसले आरोप लगाएको छ उसैलाई सोध्न पर्यो, होइन?
हजुर।
तपाईँहरू अर्काको कुरा हामीलाई नसोध्नुहोस्। आयोगले आफ्नो संवैधानिक जिम्मेवारी गम्भीरतापूर्वक निर्वाह गरेको छ।
यदि तपाईँलाई शङ्का छ भने तपाईँले सोध्नुहोस्, फलानाले के भन्नु भन्ने कुरा फलानालाई सोधिदिनु भयो भने सही जवाफ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
थपलिया सर, आजकै भोलि के अरे परिणाम निकाल्नको लागि डिजिटल युगमा कहिले जान्छ त त्यसो भने?
होइन, त्यो डिजिटल युगमा जाने त इलेक्ट्रिक भोटिङ मेसिनमै जाने हो। त्यो विषयमा जानको निम्ति अहिले वातावरण बनिराखेको छैन, त्यो जाने बित्तिकै तत्काल भइहाल्छ। यो देखिरहनु भएको छ होइन।
जस्तो सुन्नु न, यहाँले महानगर विराटनगर महानगरसहित अन्य उपमहानगर महानगरपालिका इटहरी हेर्नुभयो, अन्य ठाउँ हेरेर आउनुभएको छ, के छ समग्र स्थिति? जस्तो यहाँको जस्तो
समग्र होइन,
प्रदेश 1 को भनौँ न।
स्थिति हो कि अन्य अलि छ, के छ?
समग्र स्थिति मतगणनाको निम्ति जति टोली परिचालन गर्नुपर्ने हो त्यो टोली परिचालन नभएको स्थिति छ। अहिले दोब्बर विराटनगर महानगरपालिकामा पनि गरिएको छ। यहाँ पनि यो सङ्ख्या दोब्बर गर्ने हो भने 5 गतेभित्रमा नतिजा निस्किन्छ।
इटहरी के छ?
इटहरीको स्थिति पनि त्यसमा पनि दोब्बर गर्नुपर्ने स्थिति छ अहिले भइराखेको सङ्ख्यामा। सुन्दर हराइचाको स्थिति पनि त्यहाँ केही दुईवटा जति सङ्ख्यामा बढोत्तरी गर्नुपर्ने स्थिति छ। र यो चाहिँ मैले सबै ठाउँको जाने होइन, अब म एक दुई ठाउँको अरू गरेर म आजै फर्किन्छु र यसको आधारमा आयोगले भोलि नै फेरि थप निर्णय गरेर आवश्यक स्रोत साधन जे दिनुपर्छ आयोग दिन्छ मात्रै। अब यो चाहिँ मतदान यो मतगणना स्थलमा कर्मचारी र अन्य व्यवस्थाका सहित यसको छिटै नतिजा निकालिदिनको निम्ति हाम्रो यहाँ अहिले चाहिँ निर्वाचन अधिकृतज्यू यहीँ हुनुहुन्छ, उहाँलाई पनि सोध्नुहोस्।
हजुर
केही कमी छ उहाँले भन्नुभयो भने आयोगले फुलफिल गरिदिने भयो होइन, अरू यहाँबाट गरिदिने काम यहाँले है।
अघि सरले भन्नुभयो जस्तै अलिकति जनशक्तिको कुरा थियो होइन सर। अब थप कोठाहरूमा चाहिँ अर्को समूह राखिसके पछाडि त त्यहाँ सिसिटिभीको पनि कुरा होला।
होइन, अब अहिले आजै अहिले तत्कालै सिसिटिभी नभएकै कारणले मतगणना रोकिँदैन। अहिले सिसिटिभी पुग्दै नपुगेका ठाउँमा मतगणनाको रिजल्ट आएर शपथ ग्रहण गर्ने बेला भइसक्यो होइन। अन्यत्र तपाईँले सुन्नु भएको छ जहाँ
हो हो,
हजुर,
पुग्दै पुगेको छैन यो नतिजा आइराखेको छ। त्यसकारण यो एउटा थप सुविधा हो। म लोकतन्त्रमा यो चाहिँ सिसिटिभी राखेर र यो खारे ताल जारी राखेर यो मतपेटिका अथवा मतपेटिका मतपत्र र त्यही मतको नतिजा कुरिराखेका मान्छेका बीच विभेद गर्नुपर्छ भन्ने मान्यता राख्दिनँ।
फेन्सिङ।
यो धरानमा छौँ अहिले हामी।
सर अर्को एउटा कुरो नि, हजुर
धरानले जुन लोकतान्त्रिक आन्दोलनमा जुन योगदान गरेको छ, यहाँका मान्छेहरू मतपत्रप्रति त्यति रुष्ट हुन्छन् हामीलाई लाग्दैन है।
हजुर सरले यो जुन
त्यसकारण यसलाई तपाईँले पनि के भनिदिनु पर्यो भने हामीले आफ्नो सीमाभित्र बस्यौँ भने यो समस्या हुँदैन
सर यो मतपत्रको कारणले चाहिँ अलिकति अथवा भनौँ न बदर मतको चाहिँ अलिकति बढी सङ्ख्या बढिरहेको छ, यो
सङ्ख्या बढेको
होइन। म यसो छ, यसलाई तपाईँले अहिले मैले जति ठाउँमा हेरेँ यसमा बदर मतको सङ्ख्या यहाँ अब कसरी निकालिएको छ मैले हेरेको छैन।
प्रति आयोगको के छ?
एउटै मतपत्र कागजभित्र हाम्रा 6वटा मतपत्र छन्, त्यसमा अध्यक्ष अथवा मेयर पदको मतपत्र बदर भएको हुनसक्छ, तर उपप्रमुख अथवा उपाध्यक्षको सदर भएको हुनसक्छ, सदस्यको बदर भएको हुनसक्छ, वडा अध्यक्षको सदर हुनसक्छ। यी सबैलाई हामीले बदर भनिरहेका छौँ भने बदरको सङ्ख्या धेरै निस्किन्छ। तर यसलाई खण्डीकरण गरेर हाम्रो नियमले के भन्छ भने यदि प्रमुखको मतपत्र बदर भयो र त्यहीँ उपप्रमुखको सदर भयो भने उपप्रमुखको मत त गणना हुन्छ। त्यसकारण प्रत्येक पदमा कति बदर हुन्छ त्यसको आधारमा मात्रै अहिले बदर प्रतिशत बढो वा घटो भनेर यकिन गर्न सकिन्छ। अहिले 6वटा मतपत्र भएको एउटा कागजमा एउटा मतपत्र बदर भएकै आधारमा मतपत्र चाहिँ बढी बदर भएको छ भनेर निकास निकाल्न सकिन्छ।
मैले यहाँ जोड्न खोजेको थिएँ नि सर, अब अहिले त औचित्य यो प्रश्नको नहोला कि यो चुनाव भइसक्यो, जस्तो यहाँ धरानमा मेयरमा चाहिँ 20जना उठेका थिए, अब 28वटा चाहिँ अन्य पनि चिन्हहरू थियो क्या, यो यसले चाहिँ अलिकति यो मतपत्रलाई जटिल बनाएन सर?
हजुर। अब यो होइन, यो पनि सकिएको छैन, किनभने अर्का चुनावलाई पनि काम लाग्छ नि त, किनभने हामी त लोकतन्त्रमा सधैँ निर्वाचन गर्छौँ।
हो हो हो
त्यो
यो अहिले स्थानीय तहको मतपत्र भनेको चाहिँ अग्रिम रूपमा उम्मेदवार फिक्स हुनुभन्दा अगाडि छापिन्छ।
हो।
28जना उम्मेदवार भइदिनु भएको भए भराउ हुन्थ्यो।
हुन्थ्यो।
अनि फेरि 28 लाइनको मतपत्र आएको ठाउँमा एकछिन सम्झिनुहोस्, 29-30जना उठिदिनु भएको भए अर्को मतपत्र बनाउनु पर्थ्यो। त्यस कारण यो चाहिँ अहिले जुन स्थानीय तहको निर्वाचनमा उम्मेदवार फिक्स भइसकेपछि यो निर्वाचन तयारीको अवधि हामीसँग जम्मा 8-10 दिन 12 दिन बढीमा, यसपालि 12 दिन थियो, 12 दिन मात्रै हुन्छ। 12 दिनको अवधिमा सबै स्थानीय तहका सबै वडाका फरक फरक मतपत्र छापेर निर्वाचन गर्न सम्भव हुँदैन
जस्तै
सर, यो मतपत्रमा जस्तै अब 1 2 3 क्रमसँगै टप टु बटम राख्नु पर्ने हो, त्यहाँनिर चाहिँ अब लेफ्ट टु राइट भएको छ, त्यसले गर्दाखेरि मतपत्रको सङ्ख्या बढिएको छ।
है। त्यो भएको हुनाले होइन, यस्तो छ, यो चाहिँ मतपत्रको 27वटा लाइनमा उम्मेदवार अटे भने एउटै लाइनको हुन्छ होइन, त्यो त्यही छ।
हजुर, टप टु बटम राख्दा हुन्छ। हजुर हजुर,
तपाईँहरूले तोखाले देख्न पाउनु भएन, किनभने यहाँ अलिक बढी धेरै राजनीतिक दल, यहाँ धेरै उम्मेदवार भएको ठाउँ परेछ। अनि त्योभन्दा बढी भयो भने दुई लाइनको हुन्छ। त्यसो गर्दा हामीले चाहिँ 1 2 3 4 नभएर 1 2 3 4 5 6 यसरी लेख्नुपर्ने हुन्छ।
दुई लाइन हुन्छ।
यो जुन हाम्रो प्रचलित मान्यता हो तदनुसार यो डिजाइन भएको हो। 74 सालमा डिजाइन भएकै मतपत्र अनुसार गरेको हुनाले यसलाई तदनुसार गरिएको छ। ल, अब मैले धेरै कुरा
सर
सर, त्यो
गरिदिएँ।
एउटा
रोकिएको ठाउँमा कहिले हुन्छ?
हजुर हजुर,
मतलब धनकुटा के ठाउँमा रोकिया छ के अरे स्थल शहीद भूमिमा
शहीद भूमिमा
शहीद भूमिको आज निर्वाचन
रोकिएको ठाउँ।
हुँदैछ
सम्पन्न भइसक्यो, अब भइसक्दैछ। त्यसकारण त्यहाँ आजैदेखि अरू मतपेटिकाहरू आइसकेका छन्, आजै आइपुग्छ र आजै साँझदेखि भएन भने भोलि बिहानदेखि उहाँहरूको सहमति अनुसार मतगणना प्रारम्भ हुन्छ।
गणना।
अब यो चाहिँ धनकुटाका त केही ठाउँको अन्तिम नतिजै आइसकेको छ। मलाई प्राप्त जानकारी अनुसार धरानको शहीद भूमिदेखि बाहेक अरू सबैको भोलि 10 बजेसम्ममा मत परिणाम आइसक्छ।
सर
रङ्गेली खास के भएको थियो सर, अलिकति भनिदिनु न, के विवाद भएको थियो र के छ?
रङ्गेलीमा अब केही भएको त थियो भनेर भन्नुभन्दा पनि रोकिएको थियो, खुलो
हो
होइन, अन्य ठाउँमा के छ?
यति अन्त सबै स्मुथली गइराखेको छ।
प्रदेश एकका अन्य ठाउँमा के छ अवस्था?
सानातिना विवाद भएर काहीँ रोकिएको छ, त्यसलाई तत्काल हामीले केही समस्या आयो भने आयोगले समाधान गरिदिएको छ। यहाँ पनि अहिले म आएँ, खुलिराखेको छ, फेरि तपाईँहरू अलिकति काचाकुचु गरेर फेरि केही रोकिन पनि सक्ला, फेरि त्यसलाई खोल्नुपर्छ। सबैले के खबरदारी गरिदिनुहोस् भने यो जनताको अभिमत आइसकेको छ, गणना गरौँ र छिटो यसलाई प्रकाशित गरौँ है त।
सर, अब यो धरानमा के थपिन्छ? अब
होइन, नथपिने कुरै भएन नि। अब म उहाँबाट यही थप्न भनेर आएको छु, थप्ने यहाँ प्रमुखज्यू चाहिँ यहाँको प्रमुख तयारी हुनुहुन्छ।
भनेपछि 5 गतेसम्म रिजल्ट आइसक्छ।
राजा धरानमा
आउनै पर्छ, आइसक्छ भने आउनु पर्यो, सबै लाग्नु पर्यो। आयोग त्यसको निम्ति के निर्णय गर्नुपर्छ, के मूल्य चुकाउनुपर्छ तयार छ।
यसमा हामीले पहिल्यैदेखि अभ्यास गरेनौँ सर, यति ढिलो लाग्छ भनेर।
गरेको नगरेको हुँदैन, नगरेको भए
सर, 5 गतेसम्म मतगणना सकिएन भने चाहिँ के हुन्छ?
हजुर,
कहाँ काहीँ त छिटो छिटो आइसक्यो पनि नि त।
त्यही त।
यहाँ चाहिँ अलिकति तयारी कम भएछ भन्नु पर्यो। आजदेखि
हजुर,
सर, 5
थपलिया सर,
हस्।
गतेसम्म मतगणना गर्न सकिएन भने चाहिँ के हुन्छ?
त्यो त अब यो अलिक सजिलै सोध्नुभयो, 6
सिधाउनु पऱ्यो।
तपाईँहरूले 5 गतेसम्म गर्न सक्ने भन्नुभएको छ नि त।
गते हुन्छ भन्नु पर्यो होइन। मैले त्यस्तो जवाब दिइनँ होइन।
एनी how
हजुर।
हाम्रो
5 गते सकिएन
तपाईँले एनी हाउको कुरा गर्नुभयो अरे, यो
लक्ष्य के हो
भने 6 गते हुन्छ।
क्वेसन आएको हो।
भने है, ठिकै छ, उहाँले जान्न खोजेको कुरा म अलिकति क्लियर
ल हस्
हो, हजुर।
गरौँ। यो अहिलेको जनप्रतिनिधिको म्याद 5 गते रातको 12 बजेसम्म छ।
ए
5 गतेसम्म मतगणना सकेर 6 गतेदेखि नयाँ जनप्रतिनिधिलाई स्थानीय सरकार तपाईँको नजिकको सरकार हस्तान्तरण गरिदिनको निम्ति आयोग आतुर छ। यही आतुरता व्यक्त गरेको
थपलिया सर, मेरो एउटा अन्तिम प्रश्न, यो पटक पटक रङको पनि कुरा आउँछ, कलर चेन्ज गरेको कुराहरू, यो
केही छैन अहिले, कहाँ आएको छ, के छ, केही छैन।
विषयमा चुनाव चिन्हको रङ कलर
अहिले निर्वाचन भइसक्यो, अब कुनै रङको विवाद पनि छैन।
धाँधली भयो भन्नुमा फेरि पनि रङले प्रभाव पारेको त होइन त?
अर्को होइन, त्यो त तपाईँले मतगणना के अरे मत हाल्दा कसरी हाल्नुभयो, त्यो चाहिँ मतदाताले भन्ने विषय हो। आयोगले जे गर्नु छ गरिसकेको छ, त्यस कारण यसमा अब प्रवेश गरिरहनु जरुरी छैन है त।
हुन्छ।
अब सकियो।
ल।
Thank you.
हस्, thank you.